आज यस क्षेत्रमा उद्योगी व्यवसायीहरूको एउटा विचार बुझेर, भाव बुझेर, पिर मर्का बुझेर यो कार्यक्रम आयोजना भएको मैले महसुस गरेको छु। म योभन्दा अघिल्लो पटक पनि शहीद स्मृति बहुमुखी क्याम्पसमा यस्तै एउटा कार्यक्रममा सहभागी भएको थिएँ। त्यसै सन्दर्भमा वास्तवमै यो नेपालकै पुरानो कलेज, चितवनकै सबभन्दा पुरानो कलेजले सानो सानो उद्योगिक व्यवसायहरूलाई जगाउनको लागि के कस्तो कार्यक्रम गर्नुपर्छ भन्ने सन्दर्भमा एकदम भित्रदेखि नै अध्ययन गरेर जुन किसिमको एउटा बहस आयोजना भएको थियो, त्यस सन्दर्भमा मलाई त्यही सन्दर्भमा नै केही खुसी लागेको थियो कि वास्तवमा शहीद स्मृति बहुमुखी क्याम्पस यो क्षेत्रमा हुँदै गर्दामा आज उद्योगिक व्यवसायहरूको पिर मर्का र सम्बोधन हुने किसिमको भाव आज अगाडि ल्याइरहेको छ, मैले महसुस गरेको थिएँ। तर पनि पछिल्लो चरणमा हामी बुझ्दै जाँदा, हामी उद्योग र व्यवसाय सञ्चालन गर्दै जाँदा, अगाडि बढ्दै जाँदामा कतै कतै त्यही विद्वत वर्गबाट हामी उद्योगिक व्यवसायलाई अलिकति हेरास हुने, अलिकति कमजोर पार्ने विचारहरू त आइरहेको छैन। त्यस किसिमका विचारहरू पनि कतै कतै हामीले सुन्न पाइरहेका छौँ। कुन सन्दर्भमा मैले यहाँलाई जोड्न खोजेको भन्दाखेरि उद्योग व्यवसाय गर्दै गर्दामा पछिल्लो समयमा वास्तवमा हामीले काम गर्ने सवालमा धेरै व्यावसायिक अप्ठ्याराहरू, नीतिगत समस्याहरू हामीले झेलिरहेका छौँ र नेपालको सन्दर्भमा के गर्दा ठिक भन्ने बहस हुँदै गर्दा कति जानकार व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू, यस्तै एकाडेमिक फिल्डका अग्रणी व्यक्तित्वहरूले वास्तवमा नेपालको परिप्रेक्ष्यमा अध्ययन गर्दामा यहाँ इन्डस्ट्री चाहिँ ठिक छैन कि, वास्तवमा ट्रेड चाहिँ ठिक छ कि, वा खिल्ला सीमाको कारणले गर्दा इन्डियासँग नजिक भएको कारणले गर्दामा हामीले यहाँ उत्पादन गर्दै गर्दामा हामी तल पर्नुपर्छ कि भन्ने किसिमको बहस हामीले सुन्न आइरहेका छौँ। नेपालको सन्दर्भमा जसरी इन्डस्ट्रीलाई जोगाउने सन्दर्भ छ भने अब त्यो वर्गले सोच बनाएर एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ। म हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। आज यहाँ जुन 2 दिन 3 दिनको बहस छ त्यसमा विशेष गरी उद्योगिक व्यवसायहरू जगाउनलाई र यो टिक्नलाई वित्तीय सेक्टर अत्यन्त महत्त्वपूर्ण पार्ट पनि छ। यस सन्दर्भमा पनि यो कार्यक्रम अलिकति अगाडि बढोस् म चाहन्छु, किनकि हामी वित्तीय सेक्टरसँग नजिक हुँदै गर्दा त्यो वित्तीय सेक्टरले हामीलाई साझेदारको रूपमा रहने, हामीलाई लगानी गर्ने त्यो क्षेत्र उद्योगिक व्यवसायहरूको पिरमर्का भन्दा पनि आफू कसरी चल्ने र आफू कसरी सक्षम हुने सन्दर्भमा अगाडि बढिरहेको हुन्छ। उद्योगलाई चाहिने पुँजी निश्चित मात्रामा हामी बैङ्क वित्तीय सेक्टरबाट प्राप्त गर्छौँ, तर के छ भने त्यो सेक्टरले पनि उद्योग व्यवसाय फस्टाएको वा अगाडि बढेको एउटा सही प्लान र प्रपोजल वा त्यो किसिमको नहेरिकन व्यक्ति कतिको बलियो छ, यसको प्रोपर्टी कतिको बलियो छ, त्यो सन्दर्भमा लगानी गरेको हामीले पाइरहेका छौँ। यदि कुनै व्यक्ति उसको जुन व्यवसाय बलियो होस् तर उसलाई व्यवसाय हेरिरहेको हुन्न, उसको प्रोपर्टी कतिको बलियो छ र हामीले कसरी लगानी गर्ने भन्ने सन्दर्भको बैङ्क तथा वित्तीय सेक्टर पनि लगानी अगाडि बढेको हुनाले यहाँहरूको यो जुन बसाइमा बैङ्क तथा वित्तीय सेक्टरसँग कुन किसिमको लबिङ गर्दामा आजका यहाँका औद्योगिक व्यवसाय टिक्न सक्छन्, बच्न सक्छन्, रहन सक्छन्, यो सन्दर्भमा पनि विशेष विशेष रूपमा अगाडि बढ्न म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्न उद्योग बाणिज्य संघ त्यो संस्था हो जसले पूर्वी चितवन क्षेत्रमा आजभन्दा धेरै अगाडि 2023 सालमा नै यहाँको औद्योगिक व्यवसायलाई जोगाउनुपर्छ, यहाँको संरक्षण गर्नुपर्छ, प्रबल गर्नुपर्छ भन्ने सन्दर्भमा अगाडि बढेको संस्था थियो। यही संस्था आज यो ठाउँसम्म आइपर्दा धेरै किसिमका उतार चढावहरू बेहोर्नु परेको छ। यो जुन किसिमको बसाइ छ, यो बसाइले धेरै अप्ठ्यारा पाटाहरू किनारा लाउनेछ र औद्योगिक व्यवसायमा परेका साँच्चै रियल समस्याहरूलाई किनारा लाउन अगाडि बढ्नेछ। म यो हार्दिक आशा गर्न चाहन्छु र यस कार्यक्रमको भव्य र सभ्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।